ढुङ्गा होइन?
अन्त यहाँ राख्नु त।
छिनै हाल्नु पर्ने थियो त। के भएको?
वाल लाउने भनेको।
नेपालको नक्सा पनि निकालेछु त।
नेपालको नक्सा आकारको
यस्तो खालको होइन, यता पुरा दार्चुला लिम्पियाधुरा लिपुलेख।
यस्तो काम गर्दा चाहिँ पावर चाहिँ आउने रहेछ है।
पावर त बहुत आउने। कति आँट्छ? ल फाइनल्ली उठाइसक्यो दुई गाडीमा। त्यो नेपालको पनि लाउनुपर्छ नि, एक साइडमा राखौँ है। अब खाने, अब यो सरसामान पनि उठाउने सबै। लोड गरिसकेर पनि हामी
फाइनल्ली दाजुभाइ फर्किसक्यौँ।
लोड गरिसकेर पनि जाँदैछौँ है।
म जेठा, ऊ माइला। माइला कान्छा विदेशमा चाहिँ होइन, कान्छा विदेशमा चाहिँ हामी तिन भाइ चाहिँ यहाँ रैला गरिरहेको छौँ है,
ड्राइभर रैला रैला यसरी ढुङ्गा पछाडि
ढुङ्गाको मलामी गरेर।
ल अब झुपारेको देखाउँछौँ ल साथीहरू।
लास्टमा फेरि अनलोड।
अनलोड।
यस्तो काम गर्ने बेला कति आनन्द हुँदो रहेछ क्या। कति आनन्द, दिनौँ ड्युटी जाँदा आधा वाक्क लागेको, ढुङ्गा माटोसँग खेल्नु एकदम आनन्द हुँदो रहेछ क्या।
एच।
बजार नजाऊ भनेको झापो लाग्ला जस्तो गर्छ फेरि।
म त नजाने।
धन्दा लाग्ला जस्तो भयो त।
के आएन भन्छ होला तर।
ल अब यो दाउरा पहिला
ल है साथी हो, फाइनली हामी चाहिँ ढुङ्गाको साथमा दाउरा पनि लिएर आएको छौँ। पशुपतिको जात्रा, सिद्राको व्यापार।
दाउरा बोक्ने काम चाहिँ अब नुमाङ्कलाई बाटोमा हालिदियो चारैतिर। सकियो भाइ,
अब यता देखा न, म चाहिँ ड्राइभर गरेँ, अब यता दाइहरू चाहिँ खलासी। म त काम गर्नु पर्ने, गाडी चलाएर आएको।
कस्तो खतरा खलासी भयो नि हामी त, आमामा कम्ती मजा आउँदैन रहेछ खलासी गर्दा।
म त कामै गर्दिनँ, यत्तिकै बादल जस्तो गरेर बस्ने हो। अब ड्राइभर भएपछि गर्नु पऱ्यो।
खलासीले त यसलाई जाडो बनाएको
अब साइला भाइ ड्राइभर, ड्राइभर नै हामी दाईहरू भए पनि पिट्नु पिट्नु खोज्दै काम लगाउँछ, के गर्नु भने गर्नु परेन खलासी भएपछि।
यसरी गर्नुपर्छ। एकछिन पुस गर्दैन
ल है साथी हो, यो चाहिँ हाम्रो खतरा यो टाइल्स जस्तो ढुङ्गा छ। यो चाहिँ हाम्रो सिकारेमा उत्पादन भएको ढुङ्गा, यो आफै फलेको।
फलेको।
चाहियो भने सम्पर्क गर्नु होला साथीहरू। यी यस्तो पाउँछ क्या,
सेकुवा नि हो तपाईँलाई।
यसलाई छुट्टै राखिदिन्छ। पछि केटाहरूको कलादारी केटाहरू आयो भने नेपालको नक्सा
फल्छ क्या फेरि साथीहरू यो ढुङ्गा चाहिँ हाम्रोतिर चाहिँ। तपाईँहरूतिर फल्दैन होला, हाम्रोतिर चाहिँ फल्छ है।
क्या यस्तो कि
भयो। ल काम लगभग 50% सोलिङ चाहिँ सक्यौँ। अब यसको चाप भर्नु छ। 50% भन्ने भयो होला, अहिले त बाँकी छ। अहिले भएको छैन।
50% हुन्छ, के को 50% हुन्छ?
यो साइड अलिक धेरै थियो र नि।
70% चाहिँ कहाँ 50% हुन्छ हौ?
70% चाहिँ भयो।
50% भएको छैन, 70% चाहिँ भएको छैन।
70%, 70। ए होइन हौ, कस्तो उल्टा कुरा छ। 30% चाहिँ उफ्र्यो, 30% भन्नु खोजेको क्या मैले।
ए
ए ज्यादा भनेको 50% ए 50% 70 चाहिँ भन्छ अन्त।
बढार्ने काम पनि सुरु भइपुग्यो त अब बढार्नेको।
होइन, यहाँ उलाउने र नि त त्यो अलिकति डाउन भएको रहेछ भन्ने बुझ्नु।
ए त्यस्तै हुन्छ।
घोला बनाएको ए के पो बिच बिचमा
अब यो अब जेमा भने घोलै हो यो। पट्टि बारेर काम चाहिँ अब प्लस काम अब हुन्छ।
त्यहाँ नउफ्र लड्छ। प्लस काम पानी कम भएको कि
अलिक भाइ उता पानी अलिकति लगाउन हो। एउटा जग ल्याइदिनु हो।
एकछिन।
ए
ए घोप्टो पऱ्यो
बेबीको क्ले सबको क्ले उयो
खोइ फेरि किन आएको त
अनि बोलाउनु भएको होइन।
अहिले? यतै छ भने भोलि एसी लेख्ने मान्छे यस्तो छ। रमित हेर्नु मात्रै
यत्तिकै चाहिँ ट्राई गरौँ होइन,
यो भन्दा पातला भलाई छिर्दैन पा।
हेर्नु पर्ने यतिको त
माल बनिरहेछ माल।
यस्तो छ है,
कति चाम्रो पो हुँदो रहेछ नि।
राम्रो हुन्छ नि। पर एउटा बाल्टी लिनु माङ,
कुन चाहिँ बाल्टी हौ?
सफाइ भएको नि त पानी लाउन पऱ्यो नि।
कर्नी कर्नी त कता यिनीहरूको
त्यो काठ ढुङ्गा पछाडि परिरहेको हुन्छ।
सबै ढुङ्गाको नि त्यो त ऊ सेप बिग्रिगयो त नि।
कर्नी र
ढुङ्गाको सेप बिग्रिहाल्नु उता।
क्यामेराको हो एकचोटि म ननिकाल्न हुन्छ, मलाई चाहिँ ननिकाले ल, ननिकाल्न।
निकाले।
फाइनल्ली साथीहरू हामीले सोलिङ अन्तिम गरेका छौँ। अब यो एरिया बिच बिचमा घोला हाल्न मात्र बाँकी छ। के कस्तो बनायौँ साथीहरू, यहाँहरूको दृष्टिमा कस्तो छ कमेन्ट गर्नुहोस् है। अर्ग्यानिक टायल यो ढुङ्गाको हामीले यसरी दुःख गरेर लाएका छौँ। जुस अर्ग्यानिक राम्रै हुँदो रहेछ। यता चाहिँ अब हामीले यो घोला बिच बिचमा हालिसकेको एरिया हो। अब त्यो पाटामा पनि हामीले लगाइसक्न बाँकी छ। ल त साथीहरू, फाइनल्ली हाम्रो टार्गेट मिट भयो।